नेपालमा केही वर्षदेखि दुई अमेरिकी प्रोजेक्ट धेरै विवादमा परे, एमसिसी र एसपिपी। कसैले यसलाई विकासको अवसर भन्छन् भने कसैले यसलाई नेपालको सार्वभौमिकतामाथि खतरा भन्छन्। तर वास्तवमा एमसिसी र एसपिपी के हुन्? एमसिसी र एसपिपी पास भएका मुलुकहरूमा यसले कसरी काम गरिरहेको छ र त्यहाँ के के भइरहेको छ? आजको भिडियोमा हामी यसलाई सजिलो भाषामा बुझ्नेछौँ।
So the one thing it does for the National Guard is it allows our soldiers and airmen to really visit a lot of other countries to look at the environment that they operate in.
Now we've got 88 partnerships with 100 countries.
SPP के हो त? सबैभन्दा पहिले यसको बारेमा बुझौँ। यो एमसिसी भन्दा अलिक विवादित छ, किनकि एसपिपीमा देशको सुरक्षा र सीमा जोडिएको छ। एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम हो। यो कार्यक्रम युनाइटेड स्टेट्स नेसनल गार्डद्वारा सञ्चालन गरिन्छ। एसपिपीको उद्देश्य मुख्यतः डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ, यानि कि विपद व्यवस्थापन तालिम अनि सैन्य सहयोग र मानवीय सहयोगहरू पर्छ। नेपाललाई नेपाल आर्मी र युनाइटेड स्टेट्स नेसनल गार्ड बीच सहकार्यका लागि प्रस्ताव गरिएको थियो। तर एसपिपी किन विवादमा पर्यो? केही विश्लेषकहरूले भने यसले नेपाललाई अमेरिकी सैन्य स्ट्राटेजीमा तान्न सक्छ, नेपाल इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिन सक्छ। यस कारणले गर्दा धेरै राजनीतिक दल र जनताले यसको विरोध गरे। अन्त्यमा त्यो समयको नेपाल सरकारले एसपिपी स्वीकार नगर्ने निर्णय गर्यो। अब यो अफर एकचोटि अस्वीकार गर्दैमा सधैँको लागि अस्वीकार हुने भन्ने हुँदैन। देशको राजनीतिक अवस्था र सरकारको व्यवस्था हेरेर यो परियोजनालाई अमेरिकाले फेरि प्रस्ताव पनि गर्न सक्छ। अब हेरौँ केही देशहरू जहाँ एसपिपीले काम गरिरहेको छ, यो पास भइसकेको छ। अब एसियामा हेर्ने हो भने मङ्गोलिया, जुन चीन र रुसको बिचमा छ, यहाँ एसपिपी पास भएको छ। थाइल्यान्ड अनि त्यसपछिको भियतनाम, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, यहाँ पनि एसपिपी छ। र यी देशहरू चाइनाको सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग साउथ चाइना सीको क्षेत्रमा रहेका देशहरू हुन्। र हाम्रो देशबाट सबैभन्दा नजिक एसपिपी पास गरेको देश हो बङ्गलादेश। अनि मध्यपूर्वका देशहरूमा साउदी अरेबिया, युएई, जोर्डन, बहराइन, ओमन, कुवेत, कतार, यहाँ पनि एसपिपी छ। यीमध्ये केही देशहरूमा एसपिपी भनेर डाइरेक्ट लेबल नलगाए पनि यसले एसपिपी जस्तै काम गरिरहेको छ। यी देशहरू पनि एकदमै सेन्सिटिभ ठाउँमा छ, जहाँको भित्री जमिनमा युद्ध धेरै नभए पनि वरिपरिका देशहरूमा धेरै युद्ध भइरहन्छन् र त्यहाँ युद्ध कहिल्यै रोकिँदैन। अब युरोपमा पनि पोल्यान्ड, युक्रेन, जर्जिया, रोमानिया, बुल्गेरिया, लातभिया, लिथुआनिया, इस्टोनियामा पनि एसपिपी छ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुराहरू, यी देशहरूमध्ये धेरैजसो देश रसियाबाट नजिक रहेको छ। अनि अफ्रिकामा हेर्नुपर्दा केन्या, नाइजेरिया, मोरक्को, घाना जस्ता देशहरूमा एसपिपी छ। अनि साउथ अमेरिकामा ब्राजिल, कोलम्बिया, पेरु, चिली, यहाँ पनि एसपिपी छ। अनि नेपाललाई एसपिपीमा सामेल हुन प्रस्ताव गरिएको थियो, तर राजनीतिक बहसका कारण नेपाल सरकारले यो कार्यक्रममा सामेल नहुने निर्णय गर्यो। तर यो प्रस्ताव अमेरिकाले फेरि अगाडि सार्न सक्छ र अब आउने नेपालको सरकारले यो सम्बन्धी के निर्णय लिन्छ, त्यो हेर्न बाँकी छ। एसपिपीको उद्देश्य केवल सैन्य गठबन्धन बनाउनु मात्र होइन, धेरै क्षेत्रमा सहकार्य गर्नु हो। मुख्य उद्देश्य मिलिटरी ट्रेनिङ, सेनाबीच तालिम आदान प्रदान अनि शान्ति मिसन, पिस किपिङको तयारी अनि सुरक्षा रणनीतिमा साझा गर्ने जस्ता कामहरू पर्छ। र अरू कुराहरू डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ, जस्तै भूकम्प, बाढी, पहिरो जस्ता विपद व्यवस्थापन तालिम, उद्धार तथा राहत कार्यमा सहयोग गर्ने जस्ता कुराहरू पनि पर्छ। अनि सेक्युरिटी कोअपरेसन, जस्तै साइबर सुरक्षा, आतङ्कवाद विरुद्ध सहकार्य अनि सीमा सुरक्षा पनि जोडिएको छ। यसको साथसाथै स्वास्थ्य सेवा सहयोग, मानवीय सहायता कार्यक्रमहरू पनि एसपिपीमा पर्छ। अब यो एसपिपी कसरी काम गर्छ? एसपिपीमा एउटा देशलाई अमेरिकाको एउटा राज्यसँग जोडिन्छ। उदाहरण, मङ्गोलियालाई अलास्का इन्टरनेसनल गार्डसँग जोडिएको छ। यो अमेरिकाको एउटा स्टेट हो। अनि युक्रेनलाई क्यालिफोर्निया नेसनल गार्डसँग जोडिएको छ। यसले लामो समयसम्म तालिम, संयुक्त अभ्यास र अनुभव आदान प्रदान गराउँछ।
अब कुरा गरौँ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी। एमसिसी के हो? युनाइटेड स्टेट्स अफ अमेरिकाले सन् 2004मा जर्ज डब्लु बुश राष्ट्रपति हुँदा एमसिसी स्थापना गरेको हो। यसको मुख्य उद्देश्य गरिब देशहरूको आर्थिक विकास गर्ने, गरिबी घटाउने, पूर्वाधार इन्फ्रास्ट्रक्चरको विकास गर्ने जस्ता योजनाहरू छ। तर एमसिसीले सबै देशहरूलाई पैसा दिँदैन। ती देशहरूले पैसा प्राप्त गर्न केही मापदण्डहरू पुरा गर्नुपर्छ। जस्तै ती देशहरूमा लोकतन्त्रले राम्रोसँग काम गरेको हुनु पर्यो, भ्रष्टाचार कम हुनु पर्यो र देशले शिक्षा र स्वास्थ्यमा लगानी गरेको हुनु पर्यो, आर्थिक स्वतन्त्रता हुनु पर्यो। यी मापदण्डहरू पुरा गरेपछि मात्र एमसिसीबाट अनुदान पाइन्छ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने एमसिसीको पैसा ऋण होइन, यो पैसा फिर्ता गर्न नपर्ने सहायता हो। एमसिसी भनेको अमेरिकाको एउटा सरकारी संस्था हो जसले विकासशील देशहरूलाई अनुदान दिन्छ। नेपालले एमसिसी अन्तर्गत लगभग 500 मिलियन युएस डलर सहायता पाएको छ। यो पैसाले नेपालमा मुख्य रूपमा दुई काम गर्ने योजना छ। एक नम्बरमा high voltage electricity transmission line बनाउने, दुई नम्बरमा सडक मर्मत र सुधार गर्ने। सरकारको भनाइअनुसार यसले नेपालबाट भारततर्फ बिजुली निर्यात गर्न सहयोग गर्छ, देशको ऊर्जा पूर्वाधार सुधार हुन्छ। अब हेर्दा त देशको लागि राम्रै जस्तो देखिन्छ, तर एमसिसी किन नेपालमा विवादमा पर्यो?
मान्य अर्थमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्न अनुमति दिन्छु।
To the streets in Kathmandu, opposing the American grant. The protesters allege that the MCC will compromise the sovereignty of Nepal.
केही मानिसहरूले भने कि यसमा अमेरिकी रणनीतिक स्वार्थ हुन सक्छ, नेपाल अमेरिकी प्रभावमा पर्न सक्छ। तर यसको समर्थकहरू भन्छन् यो लोन होइन, यो अनुदान हो, यसको मतलब नेपालले पैसा फिर्ता गर्नु पर्दैन, त्यसैले यो नेपालको लागि एउटा राम्रो प्रोजेक्ट हो। तर यहाँ सोच्नुपर्ने विषय के छ भने अमेरिका नेपालभन्दा धेरै टाढाको देश हो, यो छिमेकी देश पनि होइन। यति टाढाको देशले नेपाललाई बिना स्वार्थ पैसा किन दिन्छ? यो एउटा प्रश्नको विषय हो। अब यो एमसिसीबाट पैसा नेपालले मात्रै होइन, धेरै विकासशील देशहरूले पाएका छन्। जस्तै एमसिसीबाट पैसा पाउने देशहरू हामीले हेऱ्यौँ भने उनीहरूको अहिले आर्थिक अवस्था कस्तो छ, एमसिसीको पैसाबाट कति विकास उनीहरूले पाएका छन्। एमसिसी केही देशहरूमा आधा अधुरो सफलता, केहीमा रद्द, केहीमा अपेक्षा अनुसार नतिजा नआएको देखिन्छ। जस्तै माली भन्ने देशमा एमसिसी अन्तर्गत एयरपोर्ट र सिँचाइ परियोजना चलिरहेको थियो। त्यसपछि 2012मा मालीमा कु भयो, सरकार परिवर्तन भयो। यसको नतिजा परियोजना बिचमै रोकियो, धेरै पैसा खेर गयो। यसको कारण राजनीतिक अस्थिरता देखाइयो। अनि मादागास्कर भन्ने देशमा एमसिसी अन्तर्गत भूमि सुधार र कृषि परियोजना चलिरहेको थियो। त्यसपछि 2009मा मादागास्कर पोलिटिकल क्राइसिस भयो। नतिजा एमसिसी सम्झौता बिचमै अन्त्य गरियो। यसले दीर्घकालीन फाइदा दिएन। यहाँ पनि कारण सरकार परिवर्तन र सङ्कटलाई देखाइयो। अनि टान्जानियामा पहिलो चरणको एमसिसी परियोजनाले राम्रोसँग काम गर्यो, तर दोस्रो चरणको परियोजना करिब 472 मिलियन युएस डलरको परियोजना एमसिसी आफैले रद्द गर्यो। कारण चुनावमा समस्या, लोकतन्त्र र सुशासनमा कमजोरी भएको देखाइयो। यस्तै होन्डुरस भन्ने देशमा पनि सडक र कृषि परियोजनाको लागि एमसिसीले लगानी गर्यो। यहाँ केही काम त भयो, तर सोचे अनुसार कृषिको विकास र गरिबी हटाउने यो काम सफल हुन सकेन। यसमा पनि कारण कमजोर संस्था, भ्रष्टाचारलाई देखाइयो। अनि निकारागुवा भन्ने देशमा ग्रामीण विकास परियोजना भनेर एमसिसीले लगानी गर्यो, तर पछि आंशिक रूपमा यसलाई बन्द गरियो। यहाँ पनि कारण राजनीतिक समस्यालाई देखाइयो। यस्तै घानामा पनि ऊर्जा क्षेत्रमा ठुलो लगानी गर्यो एमसिसीले, तर यहाँ पनि सोचे अनुसार सबै लक्ष्य पुरा भएन, अपेक्षा अनुसार सुधार भएन। अब एमसिसी असफल हुने मुख्य कारणमा प्राय सबै केसमा एउटा कुरा कमन देखिन्छ, त्यो हो राजनीतिक अस्थिरता, कमजोर शासन। प्राय एमसिसीको परियोजनाहरू प्रविधि यानि कि टेक्नोलोजी, पैसा, फन्डिङ, निर्माण यानि कि इन्जिनियरिङ जस्ता कुराहरूले असफल भएको देखिन्न। यी कुराहरूले राम्रोसँग काम गर्दा गर्दै पनि धेरै देशहरूमा यो एमसिसीको परियोजनाहरू सफल हुन सकेन। यसमा मुख्य कारण यही राजनीतिक कारण। अब यो एमसिसीको प्रोजेक्ट असफल भएको उदाहरण मात्रै होइन, केही हदसम्म सफल भएका पनि केही उदाहरणहरू छन्। जस्तै एल साल्भाडोर भन्ने देशमा एमसिसीको परियोजनाले विद्युतको पहुँच बढायो, हजारौं परिवारलाई सफा पानी प्रदान गरियो, 12,000 भन्दा बढी मानिसहरूलाई व्यावसायिक तालिम पनि दिइयो त्यहाँ। अनि जोर्डन भन्ने देशमा पानीको अभाव भएको देशमा पानी आपूर्ति र फोहोर पानी प्रणालीमा सुधार गरियो। अनि लाइबेरियामा पनि जलविद्युतीय प्लान्टहरूको पुनर्स्थापनाले बिजुली क्षमता दोब्बर बनायो। अनि तान्जानिया भन्ने देशमा पनि 2000 किलोमिटरभन्दा बढी पावर लाइनहरू र 24 किलोमिटरभन्दा लामो सबमरिन केबल निर्माण गरियो, जसले उनीहरूको ऊर्जा क्षेत्रलाई निजीकरण गर्न मद्दत गर्यो। अब नेपालमा यो एमसिसी परियोजना कतिको सफल हुन्छ, त्यो हेर्न बाँकी छ। अब एमसिसी र एसपिपी बीच मुख्य फरक सरल शब्दमा भन्नुपर्दा एमसिसी मुख्यतः विकास परियोजना हो भने एसपिपी सुरक्षा र सैन्य सहकार्यसँग सम्बन्धित कार्यक्रम हो। त्यसैले यी दुईलाई एउटै कुरा हो भनेर बुझ्नु गलत हो। तर प्रश्न यो छ कि के यस्तो अन्तर्राष्ट्रिय परियोजनाले नेपाललाई विकासतर्फ लैजान्छ कि यसले देशलाई ठुला शक्तिहरूको प्रभावमा पार्छ?